येशू ख्रीष्टको नाउँमा आजको यो सुन्दर बिहानी म तपाईहरू सबैलाई स्वागत गर्दछु र ख्रीष्ट येशूको नाउँमा जय मसीह अनि अभिवादन भन्दछु। आज यदि पहिलो पटक तपाईहरूले हामीलाई सुन्दै हुनुहुन्छ भने यो कुरा म भन्न चाहन्छु कि येशू ख्रीष्टले तपाईलाई प्रेम गर्नुहुन्छ र परमेश्वरले तपाईलाई अति नै अति नै माया गर्नुहुन्छ र उहाँको माया अनकन्डिसनल लभ भन्छ नि तपाईको निम्ति छ र परमेश्वर तपाईसँग हुनुहुन्छ भन्ने कुरामा ढुक्क भएर तपाईँ हिँड्न सक्नुहुन्छ। आमेन। यो सानो सन्देशसँगै परमेश्वरले आज मलाई दिनुभएको वचन, पवित्र आत्माबाट मैले पाएको वचन तपाईहरूलाई बाँड्न जाँदैछु। आज बिहानी जब मैले प्रार्थना गर्दै थिएँ, परमेश्वरले मलाई यो वचन देखाउनु भयो र यो वचनबाट तपाईहरूले पक्कै पनि आशिष पाउनुहुनेछ र यो वचनले तपाईहरूलाई अनुग्रह गर्नेछ, विश्वासमा अगाडि बढ्नलाई सहायता पुर्याउनेछ। विश्वास भन्ने कुरा अचम्मको कुरा हो र यो विश्वास गर्नु नै हाम्रो लागि सबैभन्दा ठुलो चुनौतीको कुरा छ। मानिसले कुनै पनि कुरामा विश्वास गर्नको निम्ति धेरै गाह्रो हुन्छ, तर विश्वासले ठुला ठुला कामहरू हुन्छन्। र आज म तपाईँलाई यसरी भन्न चाहन्छु कि विश्वासद्वारा तपाईँ विजयी बन्न सक्नुहुन्छ। विश्वासले तपाईँलाई विजयी बनाउँछ। अचम्म लाग्ला तपाईँलाई यो के भन्दै हुनुहुन्छ, किनभने विश्वासले हामीलाई हरेक कुराबाट विजयी बनाउँछ। रोगबाट विजयी बनाउँछ, रोगी अवस्थाबाट विजयी बनाउँछ, समस्याबाट विजयी बनाउँछ र हाम्रो परिस्थिति र डरबाट पनि विजयी बनाउँछ। मैले तपाईँलाई भने विश्वास भन्ने बित्तिकै धेरैजनाले यो कुरा बुझ्नुपर्छ कि डर चाहिँ विश्वासको विपरीत कुरा हो। डरले हामीलाई जहिले पनि पराजित बनाउँछ। हर कुराबाट, हाम्रो परिस्थितिबाट, हाम्रो रोगबाट, हामीलाई चिन्ता गराएर, फिक्रीबाट। तर विश्वासले हामीलाई विजयी बनाउँछ। र यसको उत्तम उदाहरण हेर्ने हो भने हामीले लुकाको 8:40 देखि तल पदमा हामीले पढ्यौँ भने त्यहाँनिर हामीले देख्न सक्छौँ कि विश्वासद्वारा एकजना व्यक्तिले कसरी आफ्नो रोगसँग विजयी पाएको छन्, कसरी त्यो महिलाले विश्वासकै कारण उनको जीवनमा विजय प्राप्त गरेको कुरा सानो रूपमा म भन्न चाहन्छु। 12 वर्षसम्म त्यो रगत बगेको स्त्रीको विश्वासले नै उनलाई रोगबाट विजयी बनाएको थियो। त्यसैले मैले सुरुमै भने विश्वासद्वारा हामी विजयी बन्न सक्छौँ। हेर्नुहोस् है, डरले हामीलाई हराउँछ, हाम्रो हर कुरा परिस्थितिबाट हराउँछ भने विश्वासले हामीलाई विजयी बनाउँछ। अनि जब त्यो 12 वर्षसम्म रगत बग्ने स्त्री विभिन्न ठाउँमा उपचार गरेर, विभिन्न वैद्यहरूको हातमा उपचार गरेर, सबै किसिमका कार्य गरेर थकित भइसकेकी थिइन्। अनि उनले विश्वास गरिन् कि आज चाहिँ म विजयी हुने हो। विश्वास आउने बित्तिकै तपाईँले बुझ्नुपर्छ कि तपाईँले विजय प्राप्त गर्नुहुन्छ, तपाईँ विजयी बन्नुहुन्छ। अनि उनले हरेक त्यो परिस्थितिलाई छिचोलिन्। विश्वासले परिस्थितिलाई पनि हेर्दैन। यो कुराबाट हामीले बुझ्नुपर्छ, विश्वासले अगाडि के समस्या छ पनि देख्दैन। विश्वासले केवल यही कुरा देख्छ कि तपाईँको हृदयमा विश्वास छ र विश्वासले हरेक कुरालाई सम्भव भएको देख्छ। अनि त्यही कारणले गर्दा उनको हृदयमा आएको विश्वासको कारणले उनले त्यहाँनिर समस्या देखिनन्। के समस्या भनेदेखि येशू ख्रीष्ट चाहिँ भिडको बीचबाट जाँदै हुनुहुन्थ्यो। अनि जब विश्वास आउँछ नि, मैले अघि नै भनिसकेँ, हामीले अगाडि समस्या देख्दैनौँ, यो समस्या कत्रो हो भन्ने कुरा पनि हामीले देख्दैनौँ, यो समस्या कस्तो हो भन्ने कुरा पनि हामीले देख्दैनौँ, केवल हामीले देख्छौँ त विश्वासको कुरा। अनि उनले त्यो अगाडि समस्या देखिनन्, उनले केवल विश्वास थियो उनको हृदयमा र उनले विश्वासलाई नै के गरिन् त आफ्नो हृदयमा राखिन् र त्यो समस्यालाई छिचोल्नको निम्ति उनलाई अप्ठ्यारो भएन, किनभने उनको हृदयमा विश्वास थियो। मैले अघि नै भनिसकेँ, जब हृदयमा विश्वास आउँछ हामीले अगाडिको परिस्थिति कस्तो छ, कत्रो छ, कस्तो छ भन्ने कुरा हेर्दैनौँ। हामी विश्वासले हर समस्यालाई सम्भव देख्छ, हर समस्यामाथि विजय भएको देख्छ। अनि डरले ठ्याक्कै त्यसको विपरीत हुन्छ, सानो समस्यालाई ठुलो देख्छ, हरेक परिस्थितिलाई ठुलो देख्छ अनि त्यसले हामीलाई पराजय गर्नलाई हाम्रो जीवनमा पछि लाग्छ। विश्वासद्वारा हामी विजयी बन्न सक्छौँ भनेर त्यसैले मैले भन्दैछु। अनि जब उनको हृदयमा विश्वास आयो, उनले यो हेरेनन् कि मेरो समस्या यति लामो समयसम्मको छ, यो हुन्छ हुँदैन भन्ने कुरा कुनै पनि शङ्का आएन। विश्वासले समस्यालाई पनि देख्दैन, परिस्थितिलाई देख्दैन, यो कस्तो हो भनेर पनि विचार गर्दैन। केवल एउटै कुरा मात्रै विश्वासले गर्छ कि विश्वासद्वारा यो सम्भव छ भन्ने कुरा हृदयमा आउँछ। अनि उनले त्यो छिचोलेर गइन्। उनले येशू ख्रीष्टको वस्त्रको एउटा टुप्पो छोएपछि म निको हुन्छु भन्ने विश्वास आफ्नो हृदयमा राखेपछि त्यही गरिन् र उनले चङ्गाई पाइन्। यहाँनिर हामीले बुझ्नुपर्छ कि विश्वासद्वारा उनी रोगबाट विजयी भइन्। आज हामी पनि विभिन्न किसिमका समस्याहरूबाट झेलिएका छौँ, रोगबाट, परिस्थितिबाट, डरबाट, एङ्जाइटीबाट, मानसिक समस्याबाट, आर्थिक समस्याबाट र विभिन्न किसिमका पारिवारिक समस्याहरूबाट। विश्वास जब हामीले गर्छौँ नि, हामी विजयी हुन्छौँ। अर्को उदाहरण मैले तपाईँलाई दिन सक्छु, न्यायकर्ताको पुस्तकमा छ एकजना गिदोन भन्ने व्यक्ति। उनको जीवनमा जबसम्म विश्वास आएन नि तबसम्म उनले त्यो अगाडिको दौड, अगाडिको लडाइँलाई लड्न सक्ने आँट आएन। तर जब परमेश्वरले उनलाई बोलाउनु भयो र उनले जब त्यो लडाइँलाई लड्ने विश्वास उनको हृदयमा आयो, त्यसपछि धेरै मिद्यानीहरूको विरुद्धमा उनले केवल 300 जना आफ्नो सेना लगेर त्यहाँनिर परमेश्वरको अनुग्रह देख्न पाएको र विजयी भएको कुरा हामी देख्न सक्छौँ। यही कुरा आज म विश्वासीहरूले, परमेश्वरका जनहरूले बुझेको चाहन्छु कि विश्वासले हामीलाई विजयी बनाउँछ। जब हामी विश्वास गर्छौँ नि, हामीले हाम्रो परिस्थितिलाई हेर्दैनौँ तर परमेश्वरलाई हेरेर अगाडि बढ्छौँ। मैले त अझ यसो गरेर भन्न मन पराउँछु, जब विश्वास हुन्छ नि त्यसपछि हाम्रो अगाडिको अवस्था कस्तो छ भन्ने कुरा पनि हामीले याद गर्दैनौँ। मेरो जीवनमा मेरो अवस्था कतिपय पटक असम्भव किसिमको र कहिल्यै पनि निको नहुने किसिमका समस्याहरू मेरो स्वास्थ्यमा आएको छ। तर जब मेरो जीवनमा विश्वास आयो नि, जब मैले घोषणा गरेँ नि, अनि त्यहाँनिर मेरो परिस्थिति कस्तो छ, यो सिचुएसन कतिसम्मको छ, यो रोग कस्तो हो भन्ने कुरा मैले विचार गरिनँ, केवल विश्वास मात्रै गरेँ। अनि परमेश्वरले त्यो कार्य मेरो जीवनमा गर्नुभयो र त्यसपछि मेरो जीवनमा परमप्रभुले अचम्म अचम्मका आशिषहरू, अनुग्रहहरू र परमेश्वरको अभिषेकलाई मैले देख्ने मौका पाएको छु। किन? किनभने विश्वास मेरो जीवनमा आयो र विश्वासले मलाई विजयी बनायो। त्यो मेरो रोगबाट मैले विश्वासद्वारा विजयी भएर आज तपाईँको परिस्थितिबाट पनि तपाईँ विजयी हुन चाहनुहुन्छ भने विश्वास लिएर आउनुहोस्। मैले अघि नै भने, डर विश्वासको अपोजिट, विपरीत कुरा हो र त्यसले सानो परिस्थितिलाई पनि ठुलो देखाइदिन्छ भने विश्वासले हरेक खराब परिस्थितिलाई पनि देख्दैन, उसले यो नापो गर्दैन, नाप जोख गर्दैन, यो कस्तो परिस्थिति हो भनेर एनालाइसिस गर्दैन, केवल विश्वास गर्छ। अघि नै मैले त्यो 12 वर्ष रगत बग्ने स्त्रीको उदाहरण दिएँ। उनको हृदयमा आएको विश्वासले गर्दा उनले अगाडि भएको त्यो भिडलाई पनि देखिनन्। उनले केवल एउटै निशाना राखेकी थिइन्, त्यो येशू ख्रीष्टको वस्त्रलाई मैले छुनु थियो। त्यो उनको विश्वास थियो। अनि जब विश्वास आयो नि, त्यहाँ अगाडि भएका अडचनहरू, बाधाहरू, समस्याहरू, यो समस्या कति ठुलो हो, कति वर्षदेखि लामो समयसम्म म यस्तो अवस्थामा छु, सबै कुरा उनले बिर्सिन्। केवल निशाना उनको के थियो त? येशू ख्रीष्टको वस्त्र छुने थियो। अनि त्यो विश्वासले नै उनलाई त्यहाँसम्म पुर्यायो र त्यही कार्य भयो जुन कुरा उनले घोषणा गरिन्। उनले जब छोइन् त्यहाँनिर येशू ख्रीष्टले आफ्नो शरीरबाट शक्ति गएको महसुस गर्नुभयो, त्यहाँनिर कार्य भयो। उनले त्यो कुरा ख्रीष्ट येशूलाई भन्नु पनि परेन, माग्नु पनि परेन, उनले पाइन्, किनभने उनको विश्वासले उनलाई विजयी बनायो। आज हामी विश्वासीहरूले पनि यही काम गर्न जरुरी छ। आफ्नो विश्वासलाई घोषणा गर्नुहोस्, आफ्नो विश्वासलाई यस्तो हृदयमा राख्नुहोस् कि तपाईँको परिस्थिति कस्तो छ नाप जोख नगर्नुहोस्। हरेक कुरा परमेश्वरमा सम्भव छ भन्ने कुरालाई आफ्नो हृदयमा राख्नुहोस्। मैले आफ्नो जीवनमा यो कुरालाई देखेको छु, यो कुराको जिउँदो गवाही हुँ म कि परमेश्वरले मेरो जीवनमा असम्भव हुने कार्यलाई सम्भव बनाउनु भएको छ। तर कहाँबाट त्यो कुरा आउँछ भने विश्वासबाट आउँछ। जब हामी विश्वास गर्छौँ हाम्रो जीवनमा विजय हामी हुन्छौँ र विश्वासद्वारा नै हामी विजयी बन्न सक्छौँ। हेर्नुहोस् है, यो कुरा हामी हरेकले बुझ्नुपर्छ। विश्वासीहरूले यो कुरा बुझ्नै पर्छ कि हाम्रो हृदयको विश्वासले हामीले हरेक कुराबाट विजयी बन्न सक्छौँ। मैले अघिले तपाईँलाई गिदोनको उदाहरण दिएँ, त्यस्तै गरेर विश्वासद्वारा नै दानियलले आफ्नो समस्यालाई देखेनन्, सिंहको खोरभित्र उनले सिंहलाई देखेनन्, केवल उनको हृदयमा विश्वास थियो कि परमेश्वर मसँग हुनुहुन्छ। अघि नै मैले तपाईँलाई बारम्बार यो कुरा भनेर दोहोऱ्याइरहेको छु, जब हाम्रो हृदयमा विश्वास हुन्छ हामीले अगाडिको समस्यालाई देख्दै देख्दैनौँ। हाम्रो हृदयले विश्वास गर्छ, हाम्रो जीवनमा विश्वास आउँछ र हाम्रो आँखाले केवल त्यो कुरा भएको र त्यो कुरालाई सम्भव भएको देख्छ अनि त्यहाँनिर कार्य हुन्छ। दानियलको जीवनमा त्यही भयो, उनले देखेनन्, उनले सिंहलाई देखेनन्, उनले परमेश्वरलाई मात्रै देखे र उनको त्यो अगाडिको समस्या कति ठुलो छ, कस्तो छ, यसले मलाई खान्छ मार्छ, त्यो कुरा उनले नापजोख गरेनन्। उनको हृदयमा अचम्मको विश्वास थियो अनि त्यो विश्वासद्वारा उनी विजयी भए। सिंहले पनि उनलाई केही गर्न सकेन। बुझ्दै हुनुहुन्छ? त्यस्तै गरेर हाम्रो जीवनमा पनि यदि हाम्रो हृदयमा विश्वास छ र हामीले त्यसलाई घोषणा गर्छौँ भने तपाईँको समस्यालाई तपाईँले देख्नुहुने छैन र त्यो समस्याबाट पारी तपाईँ पुग्नुहुनेछ। तपाईँको रोगसँग तपाईँ विजयी हुनुहुनेछ, तपाईँको परिस्थितिसँग तपाईँ विजयी हुनुहुनेछ र तपाईँको अहिलेको अवस्था जस्तो भए तापनि तपाईँ विजयी भएर अगाडि बढ्नुहुनेछ। तर यदि तपाईँको हृदयमा विश्वास छैन, डर राख्नु भएको छ भने डरले तपाईँलाई पराजित गराउनेछ। तपाईँको हरेक परिस्थितिलाई त्यसले ठुलो र भयानक देखाउनेछ र तपाईँको जीवनलाई नाशमा लानेछ। त्यसैले आज म हरेक विश्वासीलाई यही भनेर उत्साहित गराउन चाहन्छु कि विश्वासले तपाईँलाई विजयी बनाउँछ। यदि तपाईँ विजयी बन्न चाहनुहुन्छ भने आफ्नो हृदयमा विश्वास लिएर आउनुहोस्। कसरी आउँछ त यो विश्वास? जब हामी परमेश्वर सँगसँगै भएर हिँड्छौँ, प्रार्थना गर्छौँ, उहाँसँग दिनहुँ आफ्नो समय बिताउँछौँ, वचन पढ्छौँ, वचनले हामीलाई विश्वास लिएर आउँछ, वचन सुनाइले हाम्रो विश्वासलाई बढाउँछ। प्रार्थना र परमेश्वरसँगको नजिक घनिष्ठ सम्बन्धले हाम्रो विश्वासलाई बढाउँछ। त्यसैले यही कार्य गर्नुहोस्। यसरी किन हामीले उत्साहित गराउँछौँ भने, किनभने परमेश्वरको वचनले तपाईँको जीवनमा विश्वासको खेती गर्दछ। जब तपाईँले प्रार्थना गर्नुहुन्छ, विश्वासको खेती तपाईँको हृदयमा हुन्छ। र जब तपाईँ प्रार्थना गर्नुहुन्न, वचन पढ्नुहुन्न, परमेश्वरको नजिक हुनुहुन्न, त्यहाँनिर डरको खेती हुन्छ। डर भनेको शैतानको हतियार हो र त्यसले त्यसलाई इम्प्लान्ट गर्छ हाम्रो हृदयमा, त्यसलाई रोप्छ र हामीलाई पराजित गर्न चाहन्छ। त्यसैले फेरि पनि यो कार्य गर्नुहोस् र फेरि पनि यो कुरा भन्न चाहन्छु कि विश्वासद्वारा नै हामी विजयी बन्न सक्छौँ। आमेन। यदि आज तपाईँलाई यो वचन आशिष पुर्याएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर आमेन भनेर 3 पटक टाइप गर्नुहोस् र लेख्नुहोस् कि विश्वासद्वारा म विजयी हुनेछु। आमेन। यी दिनहरूमा हामीले धेरै असल असल गवाईहरू पाइरहेका छौँ, धेरै चङ्गाईका गवाईहरू पाइरहेका छौँ र तपाईँको जीवनमा पनि यो काम हुनेछ। विश्वासद्वारा विजयी बन्न सिक्नुहोस् मेरा प्यारा परमेश्वरका प्रियजनहरू। परमप्रभुमा कुनै पनि कुरा असम्भव छैन। आमेन। यही भन्दै यतिखेर हामी आराधना गर्नेछौँ र आराधना गर्ने बेलामा आफ्नो हातहरू स्वर्गतिर उचाल्नुहोस्। परमेश्वरले तपाईँलाई विजयी बनाउँदै हुनुहुन्छ। आफ्नो हृदयमा विश्वास राख्नुहोस् र यसपछि हामी तपाईँहरू हरेकको निम्ति प्रार्थना गर्नेछौँ।
येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ तपाईँलाई हाम्रो बीचमा प्रशंसा साथ उचाल्दछौँ। हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्। येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ तपाईँलाई हाम्रो बीचमा प्रशंसा साथ उचाल्दछौँ। हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्।
हुन्छ, यो आराधनापछि र परमेश्वरले दिनुभएको यो वचनपछि आउनुहोस् हामी प्रार्थना गरौँ। परमप्रभुसँग हामी मागौँ, परमेश्वरले हामीलाई दिनुभएको छ। परमप्रभुले अचम्म अचम्मका गवाईहरू पठाउनु भएको छ, चङ्गाईका गवाईहरू पठाउनु भएको छ। आज पनि परमेश्वरले त्यही कार्य गर्नुहुनेछ, त्यही विजय दिनुहुनेछ। परमप्रभु परमेश्वर तपाईँ भला परमप्रभु, अति दयालु अनि शक्तिशाली परमेश्वर, आजको बिहानी हामी तपाईँलाई अनुग्रह र तपाईँको प्रेमको लागि धन्यवाद दिन्छौँ। प्रभु, हरेक व्यक्तिमाथि तपाईँ हुनुहोस्, जोसँग पनि आज समस्या छ परमप्रभु बोझा ल्याएर हिँड्नु भएको छ। औ रोगको बोझा, चिन्ताको बोझा, हर कुराको बोझा प्रभु तपाईँले हलुका बनाउने प्रभु हुनुहुन्छ। हलुका बनाइदिनुहोस् पिता परमेश्वर। तपाईँको चङ्गाई, तपाईँको निगाह, तपाईँको विजय, तपाईँको स्वतन्त्रताको निम्ति म प्रार्थना गर्दछु। शरीरमा कमजोरी भएका व्यक्तिहरूलाई चङ्गाई माग्दछु। आर्थिक रूपमा, शारीरिक रूपमा, मानसिक रूपमा कोख बाँझा भएका गर्भवती स्त्रीहरू जति पनि हुनुहुन्छ उहाँहरूको जीवनमा तपाईँको अनुग्रह माग्दछु। व्यापार व्यवसायमा आशिष माग्दछु। पारिवारिक सम्बन्धमा गाह्रो भएर अप्ठ्यारो परिस्थितिमा हुनुभएकाहरूलाई हरेकलाई म आशिष माग्दछु र उहाँहरूको जीवनमा यी समस्याहरू गएको घोषणा गर्दछु। औ जसले पनि जग्गा जमिन किन्ने सोच्नु भएको छ प्रभु, त्यो जग्गा जमिनको निम्ति हरेक आर्थिक कुराहरू जुट्नको निम्ति सहायता तपाईँले पठाइसक्नु भएको छ। परमप्रभु घर बन्नलाई तपाईँले सहायता गर्नुहोस्। जसले घरको निम्ति प्रार्थना गर्नुभएको छ प्रभु तपाईँको छुवाई लगाउनुहोस्। आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधन र यात्रा गर्ने व्यक्तिलाई तपाईँले सुरक्षा दिनुहोस् भनी म प्रार्थना गर्छु पिता। सम्बन्धमा आएका खटासहरूमा तपाईँको छुवाई, निगाह र परमप्रभु तपाईँको मिठास पठाइदिनुहोस्। प्रभु म यतिखेर प्रार्थना गर्छु महिमा लामाको लागि, उहाँको छातीमा समस्या छ, तपाईँले छोएर चङ्गाइदिनुहोस्। म प्रार्थना गर्छु सुभद्रा श्रेष्ठको लागि, उहाँको जीवनमा आर्थिक उन्नति पठाउनुहोस् पिता। जति पनि आर्थिक समस्याहरू छ तपाईँले छुनुहोस्, उहाँको छोराको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। सुमित लेप्चा अनि राम पाण्डेको लागि प्रार्थना गर्छौँ। सुमित लेप्चाको जीवनमा जे पनि समस्याहरू छन् प्रभु ती सबै समस्याहरू ख्रिस्ट येशूको नाउँमा गएको घोषणा गर्छौँ। राम पाण्डेलाई टाउको दुख्ने समस्या छ, प्रभु तपाईँले छुनुहोस्। नेन्सी लेप्चाको लागि म प्रार्थना गर्छु, उहाँलाई प्रार्थनामा अनुग्रह पठाउनुहोस् पिता। उहाँका छोराछोरीको पढाइमा लेखाइमा तपाईँको आशिष दिनुहोस्। दिनेश सुनारको लागि म प्रार्थना गर्छु, उहाँ पोल्यान्डमा हुनुहुन्छ, परमप्रभु तपाईँले सहायता गर्नुहोस्। ललित खत्रीको लागि म प्रार्थना गर्छु, उहाँको टाउकोमा समस्या छ, परमप्रभु तपाईँले छुनुहोस्। सबिनाको लागि प्रार्थना गर्छु, उहाँको घाँटीमा समस्या छ, तपाईँले छोएर चङ्गाइ दिनुहोस्, छुटकारा दिनुहोस्। खडक बहादुर साईको पुरै परिवारमा तपाईँले आशिष दिनुहोस्। प्रार्थना गर्छु ग्लोरी जोशीको परिवारको लागि अनि सुरेन्द्र कार्कीको लागि प्रार्थना माग्नु भएको छ, तपाईँको छुवाई लगाउनुहोस्। मन्जु तमाङको लागि प्रार्थना गर्छौँ, उहाँको छोरा जुबिन तमाङलाई सन्चो छैन, जुन पनि शरीरमा समस्या छ तपाईँ येशू ख्रिस्टको चङ्गाईको छुटकाराको घोषणा गर्छु। डेकी शेर्पालाई डिप्रेसनको समस्या छ, येशू तपाईँले छोएर निको तुल्याउनुहोस्। उहाँको मानसिक समस्या, डिप्रेसन, एङ्जाइटी, यो हताशपन ख्रिस्ट येशूको नाउँमा गएको घोषणा गर्छौँ। केबी गुरुङको लागि प्रार्थना गर्छु, उहाँको छोरी समीक्षा गुरुङको लागि प्रार्थना गर्छु। केबी गुरुङलाई टाउको दुख्ने ग्यास्ट्राइटिसको समस्या छ, समीक्षा गुरुङलाई ती मानसिक सबै समस्याबाट तपाईँले छुटकारा दिनुहोस्। कुमारी मगरको लागि प्रार्थना गर्छु, तपाईँले अनुग्रह गर्नुहोस्। दिनेश गुरुङको लागि म प्रार्थना गर्छु, तपाईँको चङ्गाई पठाउनुहोस् प्रभु, तपाईँको अनुग्रह पठाउनुहोस्। दुबईको भिजाको प्रोसेस छ, त्यो सफल हुनलाई तपाईँले सहायता गर्नुहोस्। सूर्यलालको जीवनमा म आशिष माग्दछु। खडक बहादुरको पुरै परिवारमा तपाईँको अनुग्रह, अभिषेक र चङ्गाई माग्दछु। चतुर माझीको खुट्टा पोल्ने समस्या छ, परमप्रभु तपाईँको छुवाई, अनुग्रह र चङ्गाई लगाउनुहोस्। रोशन बरालको लागि प्रार्थना गर्छौँ, उहाँको छोरा छोरी दुवैमा तपाईँले आशिष पठाउनुहोस्। हेम कुमार गुरुङको लागि प्रार्थना गर्छौँ, उहाँको जुन पनि त्यो कामहरू बन्द भएको छ, त्यो काम सफल हुन सकेको छैन, यो हप्ता तपाईँ ख्रिस्ट येशूको उत्तर आएको घोषणा गर्दछौँ। प्रभु तपाईँको सहायता पठाउनुहोस् पिता। प्रार्थना गर्छौँ उत्तम घिमिरेले आफ्नो काम र छोराहरूको लागि प्रार्थना माग्नु भएको छ, तपाईँले छुनुहोस् र अनुग्रह गर्नुहोस्। कृष्णा थापाको लागि प्रार्थना गर्छौँ, उहाँलाई तपाईँको चङ्गाई, अनुग्रह, छुटकारा र अभिषेक पठाउनुहोस्। धन्यवाद छ प्रभु, आज तपाईँले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकार माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।